श्रृङ्खला हो, यो पनि उत्ति नै सफल हुन्छ भन्ने हामी आशा गर्छौँ।
हजुर, Thank you दाइ।
बुबा हजुर भागी भागी नसताउ, बुबा हजुर भागी भागी नसताउ, कानमा आई सुटुक्कै बताऊ, छोराको कति माया लाग्छ रे, छोराको कति माया लाग्छ रे, बुबा तिमी भागी भागी नसताउ।
ए।
बुबा हजुर
हजुर,
किन भागिसेको?
छोरा हजुरले चाहिँ किन खेदाई बक्सिएको?
ए रिजन नै छैन, उसो भए लिभ it.
Leave it भए अब लिभ it नि त।
बुबा हजुर,
हजुर। छोरा
तपाईँलाई एउटा कुरा थाहा छ कि छैन?
के?
तपाईँले ल्याउनु भएको टेलिभिजनमा आज तपाईँ नै आउनु भएको छ।
छोरा हजुर, यो कुन कार्यक्रम हो?
हजुर, त्यो एउटा कार्यक्रम छ नि हाँस्नु न रुनु खालको, कमेडी क्लब विथ च्याम्पियन्स कि के भन्छन् केटाहरू।
छोरा, यो एनटिभीमा comedy club with champions on air गर्नुभन्दा बरु ब्लाइन्ड डेट अन एयर गरेको भए हुने।
हजुर बुवा हजुर। बुबा हजुर, तपाईँले ब्लाइन्ड डेटलाई हेपिसेको
हजुर। सुक सुक सुक। होइन, मैले त कमेडी क्लब विथ च्याम्पियन्सलाई हेप्या।
ठिक गर्नुभयो बुवा हजुर।
छोरा, अब हामी जस्तो खानदान भएको मान्छेले, यस्तो प्रतिष्ठा भएको मान्छेले यसरी हल्लिएर भएन, अब बिहे गर्नुपर्छ।
बुबा हजुर, बुबा हजुर, हुँदैन बुबा हजुर, ढाड सड्किन्छ।
किन? तिम्रो बिहेको कुरा गर्दैछु छोरा,
ढाड त मेरो पनि छ, सड्किन मेरो पनि सक्दैन।
छोडिदिउँ। अब परिचय गरौँ न।
गरौँ न बुवा हजुर।
नमस्कार, म चाहिँ बुबा राजा,
म चाहिँ छोरा राजा।
अनि उहाँ चाहिँ हाम्रो आदरणीय सम्मानीय हाम्रो खानदानको जिजु बुवा श्री निर।
बुबा हजुर, अब तपाईँको नै जिजु बुवा भइसकेपछि अब मैले के भन्नु पर्ने?
हजुर। तपाईँले केही भन्नु पर्दैन, लिजेन्ड हुनुहुन्छ, सम्मान दिए पुग्छ।
जिजु बुवा हजुर।
बुबा हजुर। छोरा, उहाँको विषयमा तपाईँलाई किस्साहरू थाहा छ कि छैन?
बुबा भन्नुहोस्।
जब मञ्जुश्रीले उपत्यकाको पानी काटेर बाहिर फाल्दै हुनुहुन्थ्यो नि, त्यो बेलामा बुबा हजुर स्विमिङ गरी बक्सिँदै थियो। मञ्जुश्रीको त्यो प्रतिभा देखेर बुबा हजुरले एउटा प्रस्ताव राखी बक्सियो, मन्जु तिमीले त साह्रै राम्रो काट्ती रहेछौ, मेरो फिल्म एडिट गर्छौ।
कस्तो प्रस्ताव बुबा हजुर? बुबा हजुर, हाम्रो दिग्गज व्यक्तित्व अब नेपाली टेलिभिजनको पनि पुरानो व्यक्ति होइसिन्छ, पिता होइसिन्छ।
हजुर, पिता भनौँ न।
उहाँले नेपालमा पहिलो पटक टेलिभिजन ल्याउनु भयो, तर एउटा कुरा थाहा छ कि छैन?
के छोरा?
टेलिभिजन चाहिँ डाइनोसरलाई बोकाउनु भएको थियो रे।
ए छोरा, अलिकति अध्ययन कम भइदियो।
बुबा
टेलिभिजन 2042 सालमा श्री बुबाले भित्राई बक्सिएको थियो।
उक्त सालमा त भित्र्याउनु भएको नि बुबा हजुर, किन्न त पहिलो शताब्दीमै किन्नु भएको थियो। आउँदा आउँदै डाइनोसर ढिलो होइन, हामीले के गर्ने?
खैर, अब छोरा परिचयलाई अगाडि बढाउँ।
बढाउँ बुवा हजुर।
उहाँ चाहिँ श्री तामाङजी।
बुबा हजुर, उहाँ त बुद्धि तामाङ हो।
हजुर, बिहे गरेपछि बुद्धि त सर्लाक सुर्लुकै गइगयो नि।
बुद्धि तामाङजी दाजु त पहिले पनि यो सोमा आउनु भएको थियो, अहिले पनि आउनुभयो।
हजुर
केही काम थियो कि घरको साँचो छोडिए? बुबा हजुर, उहाँ चाहिँ हाम्रो दीपक अनि दिपा उहाँको छोरा हुनुहुन्छ।
हजुर।
ए छोरा हजुर।
हजुर।
होइन, दिपाको त बिहे भएको छैन होइन र?
अनि त्यही बिहे नभएको राज नै उहाँ हो।
त्यसो भए त अब उहाँ त राज आश्चर्य हुनुभयो नि त, होइन?
बुबा हजुर।
हजुर।
अब अलिकति अगाडिको एपिसोडमा सुनिसा छोरी पनि आउनु भएको थियो, अहिले ज्वाइँसा पनि आउनुभयो।
थियो।
अब दुई चार एपिसोड पछाडि बुवा मम्मीलाई ल्याएदेखि सम्धि भेटै गर्न हुन्छ। कमेडी क्लबलाई त ससुराली नै बनाउनु भयो नि त।
छोरा हजुर।
बुबा हजुर।
यो कुरा त मैले नोट गर्ने भएँ नि।
गर्नुहोस् बुवा हजुर।
यसो गरौँ।
बुबा हजुर।
बुबा हजुरलाई एउटा प्रश्न सोधी बक्सिन म चाहन्छु।
बुबा हजुर।
हजुर।
मैले एउटा कुरा बुझिनँ।
भन्नुहोस् त।
यो इन्डस्ट्रीमा धेरैले धेरैको खुट्टा तान्छन्, हाम्रो जिजु बुवा हजुरको कसैले खुट्टा तानेनन्?
तान्छन्। यसमा एउटा रहस्य छ छोरा।
के रहस्य?
एकछिन सास तान्न दे पहिला। बुबा हजुरले टेलिभिजन खोली बक्सिएदेखि लामो समयसम्म सिनेमामा काम गर्ने कोही व्यक्ति हुनुहुन्छ भने उहाँ हो। धेरैको खुट्टा तान्छन् चलचित्र क्षेत्रमा, तर उहाँको खुट्टा तान्ने कसैले प्रयास नगरेका होइनन्, गरेका थिए। तर हाम्रो जिजुबुवा हजुर यति बाटो होइसिन्छ कि सुत्दाखेरि खुट्टापट्टि टाउको र टाउकोपट्टि खुट्टा लगाएर सुत्नु। एकचोटि के भइदियो भने अब हाम्रो जिजुबुवाको खुट्टा तान्नु पर्यो भनेर एक व्यक्ति राति 12 बजे हाम्रो जिजुबुवाको कोठामा छिर्नुभयो।
हजुर।
छिरेर खुट्टा तानौँ भनेर यसो खोल्दाखेरि टाउको छ। दर्शन बुवा हजुर स्क्रिप्ट सुनाउन आएको थिएँ भन्दै दीपक राजगिरी निस्किएछन् नि त।
जिजु बुवा हजुर, तपाईँले नेपाली सिनेमामा थुप्रै चलचित्र दिनुभयो, उत्कृष्ट दिनुभयो, गीत पनि उत्कृष्ट दिनुभयो, नयाँ कलाकारलाई चान्स पनि दिनुभयो।
भयो,
2000 पाउन।
ए छोरा हामी जस्तो खानदानको मान्छेले, यस्तो प्रतिष्ठा भएको मान्छेले, यस्तो सम्मानीय व्यक्ति आउँदाखेरि 2000 पैसा माग्न तेरो कुन हैसियतले दियो?
बुवा हजुर। 4000 दिनुहोस् न बुवा हजुर।
यस्ता केटालाई के भन्ने?
हामी एकैछिन गर्दा यति थाक्यौँ, यत्रो लामो समय बुवाले कसरी थेग्नु भयो होला?
जिजु बुवालाई एउटा प्रश्न।
ओके।
तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा धेरै नायिकालाई कन्यादान दिनेमा हजुर परिबक्सिन्छ।
हो।
अरू सबैलाई कन्यादान गर्नुभयो, मैले गर्ने अनुसार नै हमालजीलाई 22वटा, भुवनजीलाई 9वटी रियल लाइफमा, अनि अब धेरैलाई कन्यादान गर्दै गर्दा हाम्रो दिपाश्रीको चाहिँ कुनै पनि सिनेमामा तपाईँ बुबा भएर खेली बक्सिएन। तपाईँलाई पहिले नै थाहा थियो कि यो केटीले घरबार जमाएर खाँदिन, बेकारमा मेरो रोल मात्रै कोल्याप्स हुन्छ, पैसाको नाश भनेर नखेली बक्सिया।
उहाँ अक्सर चाहिँ जहिले पनि बिहा भइसकेको बुहारी भएर खेल्ने गर्नु भएको छ। त्यस कारण कन्यादानै गर्नु पर्छ।
अनुहार नै त्यस्तै छ त।
बुबा हजुर, जिजु बुवा हजुरले टेलिभिजन खोली बक्सियो, सम्मान भयो, वाहा वाहाई भयो।
हजुर।
मैले हिजो टिभी खोलेँ, मेरो बुवा हजुरले चाहिँ घिचुकमा वर्षाई बक्सियो नि त।
टेलिभिजन खोल्ने भन्दैमा स्क्रु ड्राइभरले टेलिभिजन खोल्ने त होइन नि।
अब बाध्यतै त्यस्तै थियो। अब टेलिभिजनभित्र राजेश हमालजी जङ्गलमा हराउनु भएको थियो, बाटो भनिदिनु पर्यो भनेर टिभी खोलेँ, अब भित्र महानायकजीको फलामको हात भेटिन्छ कि भनेको चुम्बक भेटियो हजुर।
छोरा हजुर, यो पनि मैले नोट गर्ने भए नि।
हजुर गर्नुहोस् बुवा हजुर।
एउटा प्रश्न गर्नु पर्यो जिजु बुवालाई। तपाईँले 42 सालमा टेलिभिजन खोली बक्सियो, टेलिभिजन खोल्दाखेरि जनता उत्साहित थिए, राम्रा राम्रा खबरहरू बाहिरिए। अहिले टेलिभिजन हेऱ्यो भने भ्रष्टाचार, अनियमितता, नराम्रा नराम्रा खबरहरू, तिनै बुढा थोत्रा नेताको अनुहार मात्रै देख्न पाइन्छ। यो देख्दा तपाईँलाई टेलिभिजन खोलेकोमा विरक्त लाग्छ कि खुसियाली नै लाग्छ?
जुन कारणका लागि टेलिभिजन खुल्नुपर्छ भन्ने मेरो चाहिँ विश्वास थियो नि, त्यसप्रति चाहिँ अन्याय भएको छैन। जस्तो
ताली पिट्नुपर्छ नि अडियन।
नेताको अनुहार देखाउने उद्देश्यले मैले टेलिभिजन खोलेकै होइन। मैले त कलाकारको अनुहार देखाउने उद्देश्यले खोलेको। यावत कलाकारहरू देखिएका छन् र ती नेताहरूभन्दा हजारौँ गुणाले लोकप्रिय भएर गएका छन्। भन्दाखेरि जुन उद्देश्यले अभिप्रेरित भएर मैले टेलिभिजन खोलेँ त्यसबाट त मैले साह्रै खुसी अनुभूत गर्ने गरेको छु। दुःख मनाउनै छैन।
छैन।
बुबा हजुर, जिजु बुवा हजुरले लामो समय
उसो भए
तपाईँहरू अघि कुद्दै आउनुभयो नि दुईजना,
पछाडि
हजुर,
कस्तो दुईजना विचित्रका मानिसहरू कुद्दै आए भन्ने जस्तो लाग्यो कि मलाई। अलौकिक अनुभव भयो त्यो माने। अनि त्यो मेरो फिलिङ टेलिभिजनको पर्दा मार्फत कैयौँले अरूले पनि त सेयर गर्ने भए नि हो, त्यो देखाउन खोलिया हो टेलिभिजन।
अब हामी अलौकिक देखिनुमा चाहिँ हजुरकै विद्यार्थीको प्रोडक्सनको हैसियत देखिएको हो।
हजुर
श्री निर शाहज्यू बन्नु पर्यो भनेको चार्ली बनाएर पठाइदिए।
जिजु बुवा हजुर लामो समय पश्चात छक्का पन्जामा आउँदै हुनुहुन्छ।
हजुर।
मैले नबुझेको कुरा, हाम्रो खानदानलाई त पैसाको कमी थिएन। अब तपाईँलाई पैसा दिने दिपाले होला, दिपाले यहीँबाट पैसा बाँकी छैनन्। हामीसँग त पैसाको कमी छैन नि, कि कसो बुवा हजुर?
ए भाइ, सबैभन्दा पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने नि, तपाईँ जुन मलमा हामी घुम्दै थियौँ नि अघि, त्यो मलको सबैभन्दा टप फ्लोरमा जिजु बुवाले मल गरी बक्सिन्छ।
प्रभु प्रभु।
हामीले जुन चौरमा नि, जुन चौरमा हामीले भैँसी चराउँछौँ नि, त्यो चौरमा बुबा हजुरले गल्फ खेली बक्सिन्छ।
बुबा हजुर, यो गल्फ भनेको के हो?
हजुर, खाडी मुलुक हो नि मूर्ख।
बुबा हजुर, आज त महँगो पाइन्ट लगाउनु भएछ।
हजुर, यो प्यान्टको फेरि बेग्लै खालको अनुभव छ। मलाई यो प्यान्ट चाहिँ सिङ्गापुरमा राजाले दिइबक्सिएको हो।
बुबा हजुर, बुबा हजुर, बुबा हजुर, सिङ्गापुरमा कहाँ राजा होइसिन्छ?
हजुर, यो प्यान्ट पनि कहाँ महँगो छ त?
ए भगवान।
बुबा हजुर, यो नोट गरौँ, यो साना मुखले ठुला कुरा गरेको सुहाएन।
हजुर, नोट गरौँ। हजुर,
अब सानै कुरा गरौँ। राज्य आराम हुनुहुन्छ।
सानै कुरा गरौँ अरे।
अब राज्यको कुरा गर्दा नि, राज्यले सिए गर्नुभयो, सिए सकेर बिए गर्नुभयो, बिए पछाडि जीविकोपार्जनको लागि छक्का पन्जा गर्नुभयो।
अह, गर्नुभयो गर्नुभयो गर्नुभयो।
अब यसरी त तपाईँको लाइफ स्टाइल हेर्दाखेरि तपाईँको बुबाले बनाएको भद्रगोल जस्तो जीवन भयो नि।
बुबा हजुर, यो सोमा अरू जेसुकै भए पनि एउटा कुरा चाहिँ मलाई अत्यन्त मन पर्यो।
हजुर, के मन पर्यो
बाउन्सरलाई बस्न पनि सोफा दिँदा रहे।
छोरा?
बुबा,
हजुर, तपाईँको घडी त राम्रै देख्दैछु नि।
बुबा हजुर, यो मैले लगाएको घडी साईको हो,
हजुर, ज्ञानेन्द्र साईको।
यो ब्रान्ड हो बुवा हजुर। अब हामी धनी जस्तो देखिनुपर्छ।
तपाईँ
सुनको कुरा सोध्नुहोस् बुवा हजुर।
अहिले सुनको मूल्य कति छ?
लाखौँ छ बुवा हजुर, लाखौँ छ बुवा हजुर।
पेट्रोलको मूल्य? एकछिन है, ट्याङ ट्याङ ट्याङ। हेलो श्रीमती, यो क्यारिकेचर गरेर आज पनि खासै पार लागेन, सो जमेन। बेलुकातिर चाहिँ आज पनि व्रतै छ भनेर भोकै सुतौँ है।
सुन्नु न, यो नक्कल गरेर हामीलाई खासै भएन। नेपालमा नक्कल गरेर चल्ने भनेको विशाल भण्डारी मात्र रहेछन् भन्ने।
छोरा हजुर, अब यत्रो बोलिसके पछाडि जुन टेलिभिजनमा हामीले अनुहार देखाउन पाएका छौँ, अब यो अवसर यसरी टेलिभिजनमा अनुहार देखाउन पाउनका लागि जसले योगदान गर्नुभयो उहाँको अगाडि पर्फर्मेन्स गर्न पाउँदा छाती यसै फुलेको छ।
बुवा हजुर।
एकचोटि दर्शन गरेर फर्किने हो कि?
दर्शन बुवा हजुर, दर्शन बुवा हजुर।
एकचोटि ताली पिटेर बजाए पनि त भयो नि अल्छे audience.
Thank you, thank you very much.